नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि क्रानबेरीको अचारको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मनपर्छ। यो चाहिँ लप्सीको अचारको जस्तै टेस्ट हुन्छ र बनाउनको लागि एकदम इजी वे छ। ल अब बनाउनको लागि चाहिँ मेन चाहिने सामग्रीहरू चाहिँ मैले स्क्रिनमा देखाएँ के के चाहिन्छ भनेर। मैले राम्रोसँग पखालेर राखेको क्रानबेरी लिएको छु। थोरै तेल, मैले गुड लिएको छु यानि कि ज्याग्री। ज्याग्री छैन भने हजुरहरूले चाहिँ चिनी पनि लिन सक्नुहुन्छ। सोप, जिरा, मेथी, रातो खुर्सानी, बेसारको धुलो, नुन, जिराको धुलो र थोरै हिङ पनि लिएको छु। ल बनाउनको लागि चाहिँ एउटा ठुलो फराकिलो प्यान लिएको छु। त्यसमा अन्दाजी आधी कपभन्दा अलिक कम तेल लिएको छु मैले। र तेल तातिसके पछाडि मैले मेथी फुराउनको लागि राखिदिएँ र मेथी हल्का फुरिन थालिसकेपछि मैले ग्यास चाहिँ सानो बनाएको छु। त्यससाथै मैले जिरा राखिदिएँ, सोपको गेडा पनि राखिदिएँ फ्राई हुनको लागि। त्यससाथै मैले रातो खुर्सानी पनि लिएको छु। पिरो आफूलाई कतिको मनपर्छ त्यो अनुसारले लिन सक्नुहुन्छ। यसलाई हल्का चलाइदिनुहोस्। थोरै बेसारको धुलो, हिङको धुलो पनि लिएको छु। हिङको धुलोले चाहिँ अचारको टेस्ट चाहिँ मिठो आउँछ। जिराको धुलो, नुन स्वाद अनुसारले। त्यो सबै राखिसके पछाडि मैले माथिबाट क्रानबेरीलाई राखिदिएँ। तातो तेलमा राख्दाखेरि चाहिँ क्रानबेरी चाहिँ चिसो र तातो भएर प्वाट प्वाट फुट्ने गर्छ। उछिटिँदाखेरि चाहिँ विचार पुऱ्याउनु। यसलाई छोपी छोपी पकाउँदा चाहिँ चाँडो गल्ने गर्छ, त्यही भएर मैले छोपेको छु। हजुरहरूले चाहिँ यसलाई चाहिँ म्यासरको सहायताले यसलाई म्यास पनि गर्न सक्नुहुन्छ। मैले पनिरको सहायताले चाहिँ यसलाई मजाले म्यास गरेको छु। मैले फेरि ढाकिदिएँ। धेरै ढाकेर पकाउनु भयो भने चाहिँ यो डल्लो चाँडै म्यास हुन्छ र हाम्रो अचार चाँडोभन्दा चाँडो रेडी हुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। यतिको पाकिसकेपछि मैले चाहिँ माथिबाट गुड यानि कि ज्याग्री राखेँ। ज्याग्री छैन भने हजुरले चिनी पनि राख्न सक्नुहुन्छ, मैले पहिले हजुरहरूलाई भनिसकेको छु। र यसलाई राम्रोसँग मिक्स गरेर हजुरहरूले 5 मिनट जति पकाउनु पर्ने हुन्छ। गुड चाहिँ जताकतै राम्रोसँग मिक्स भइसके पछाडि रेडी हुन्छ हाम्रो क्रानबेरीको अचार। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मैले चेक पनि गरेको छु गुलियो नुन कतिको आएको छ आएको छैन भनेर हजुरहरूले चेक गर्न सक्नुहुन्छ। गुलियो धेरै मन पर्छ भने अलिक धेरै राख्न सक्नुहुन्छ। नुनको कन्टेन्ट पनि मात्रा घटबढ गर्न सक्नुहुन्छ हजुरहरूले। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को सातामा नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।